एक्जाम्पल यहीँ हुनुहुन्छ, उहाँले हलिउडमा पनि काम गर्नुभएको छ फेरि। धेरै थाहा छैन, थाहा छैन।
यस,
आज शिल्पा मास्के आउँदै हुनुहुन्छ, आज चाहिँ म हेरिहाल्छु भनेर।
I think तपाईँले हलिउड र बलिउड दुइटामा गर्नुभएको छ।
हजुर,
हलिउडमा डक्टर स्ट्रेन्ज, बलिउडमा I think gold.
मैले एज अ ब्याकग्राउन्ड डान्सर काम गरेको थिएँ गोल्डमा चाहिँ।
भनेपछि तपाईँले त प्रपर एक्सपिरियन्स छ नि त, कसरी मुभी बन्छ भनेर।
हजुर,
त्यो आइडिया यता एक्जिक्युट गर्न कहिले कोसिस गर्नु आफ्नै मुभीमा
अब जति सक्दो ट्राई चाहिँ गर्ने हो होइन, तर अब मिल्दै नमिल्ने त होइन, इन टर्म्स अफ अब सर्टन थिङ्स, क्यामेरा प्रोडक्सन भयो होइन, अब लाइटिङ यता क्वालिटीमा चाहिँ जति सक्दो ट्राई गर्ने हो, तर अब त्यो भनेको it will take time छ क्या साजन, प्लस बजेट पनि त्यस्तो हुन्छ।
कि मिल्दै मिल्दैन? त्यो मिल्दै नमिल्ने हो। है।
त्यहाँ एउटा कस्ट्युममै उनीहरूले 50-60 जना मान्छे हुन्छ उताको, यहाँ दुईजना हुन्छ, बोथ बलिउड हलिउडमा।
बलिउड कि हलिउडमा? बलिउड हलिउडको प्रडक्सन लेभल एउटै हुन्छ
हलिउडको चाहिँ ठुलो हुन्छ, but I think it depends on the production हुन्छ।
है?
मैले त आफ्नो एक्सपिरियन्सले भन्यो, किन डक्टर स्ट्रेन्ज त मार्भल्सको थियो, मार्भल्स त one of the biggest production हो होइन, तिनीहरूको त अब नेक्स्ट लेभलै भइहाल्यो।
biggest, एक्ज्याक्टली।
बलिउडको पनि एउटा लेभलको सम्म चाहिँ थियो गोल्ड मैले गर्दाखेरि पनि, not as far as मार्भल्सको जस्तो, तर थियो, there are certain number of people.
मलाई हेर्छु, मैले गरेँ छैन है।
हेर भने उसले गरेछ, गरे पनि छ, मलाई थाहा छ। बिहाइन्ड the scene पनि टन्नै मान्छेहरू हुन्छ नि त, सो त्यो सानो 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 डिटेलमा काम हुन्छ कि त्यहाँ चाहिँ साँच्चै। यहाँ चाहिँ एकजना मान्छेले 10वटा काम हेर्नुपर्छ कि, त्यो तनाव छ कि।
मलाई अलिकति इन्लाइट गर्नु न, जस्तै तपाईँले हलिउड गर्नुभयो होइन, मेन कुरा डिसिप्लिनै होला नि।
हो, डिसिप्लिन पनि हो, पङ्क्चुअलिटी, डिसिप्लिन, एकदम प्रोफेसनली, एकदम प्रोफेसनली सबैजना।
हलिउडमा एकदम प्रोफेसनल्ली काम हुन्छ है? जस्तै हजुर त अब एज अ के जुनियर आर्टिस्ट नै काम, अन्त कसरी ट्रिट गर्दो रहेछ उनीहरूले?
जुनियर आर्टिस्टै थियो नि म त।
के हाम्रो त अब नेपालमा त जुनियर आर्टिस्ट भएपछि
त्यो आउट अफ यहाँ त कस्तो आउँछ बस्दै
बस्ने कुर्सी नै
ल भन्ने टाइपको हुन्छ नि त।
टाइपको हुन्छ, उहाँ त कस्तो रेस्पेक्ट दिन्छ कि।
है।
इभन अर्को कुरा चाहिँ डिपार्टमेन्ट वाइज पनि अब यहाँ चाहिँ कस्तो त्यो हाइरार्की सिस्टम छ क्या, अब कस्ट्युम भनेपछि तल, मेकअप यहाँ होइन, डिरेक्टर टिम भनेपछि यहाँ, प्रोडक्सन बाहिरतिर चाहिँ इच टिमलाई चाहिँ एउटै तरिकाले, अब डिरेक्सन टिम एउटा भयो, प्रोडक्सन टिम एउटा भयो, कस्ट्युम टिम, मेकअप टिम, त्यो सबैजना एउटै लेभलमा काम गर्छ क्या।
डेडिकेटेड अर्कै टिम छुट्याइदिने।
कसैले पनि एकअर्काको कामलाई इन्टरफियर गर्दैन क्या। रेस्पेक्ट, प्रोफेसनलिजम, अनि उनीहरू पनि आफ्नो काममा 110% नै हुन्छ, कहाँबाट पनि उनीहरूलाई
जस्ट because तपाईँ जुनियर आर्टिस्ट हुन्छ भने त्यो अन्डरस्टिमेट गरेर त हेर्दैन, because you're equally part of the movie नि त होइन
केही गर्दैन जस्तो। Yeah, it's equally part of the movie. अनि इभन डक्टर स्ट्रेन्ज गर्दाखेरि पनि एभ्री कट पछि they used to come, हामीलाई ब्ल्याङ्केट ओढाइन्थ्यो, किनभने एकदम विन्टरमा फेब्रुअरीमा सुट गरेको थियो होइन, बस्ने खाना खाए खाएन,
है? यहाँ प्रपर एउटा मेन लिडले पाउने है।
लिडले नै पाउँदैन कहिले कहिले।
लिडले नै पाउँदैन कहिले त्यो हुन्छ नि, कन्ट्र्याक्ट साइन गर्ने, इभन इन टर्म्स अफ के भन्छ त्यो फेडरेसन हुन्छ उताको, युनियनहरू हुन्छ होइन, एक्टर्सहरूलाई अब के भइरहेछ सेटमा, सेफ छ कि छैन, we have to sign everything क्या, त्यो कुराहरू भयो। अब त्यो त कहाँ हो कहाँ हो, तर जति सक्दो यहाँ पनि हामी ट्राई चाहिँ गरेर यहाँ पनि अब
एन्ड then Bollywood, sorry, एकचोटि बलिउडमा जानु, बलिउडको एक्सपिरियन्स चाहिँ
बलिउडमा चाहिँ त्योभन्दा अलिकति कम थियो, त्यस्तो लापरवाही पनि थिएन, तर प्रोफेसनलिजम चाहिँ थियो। अन्त क्रु अब तिनीहरू धेरै जस्तो बलिउड फिल्महरू लन्डनमा धेरै सुट हुन्छ, मैले पनि लन्डन हुँदै काम गर्न पाएको हो गोल्डमा, तर they used to bring everything from India क्या, इभन त्यो कस्ट्युम डिजाइनर, सिलाउने मान्छेदेखि सबै लन्डन लिएर जाने।
है, त्यहाँ जाउँ त्यहीँ खोजेर गरौँ भन्ने टाइपको
छैन छैन, उनीहरूको प्रोडक्सन भ्याल्यु नै जस्तो कि अब डान्सर्सहरू, हामी त एज अ डान्सर्स नै उनीहरूले लिएर जानुभएको थियो, तर यहाँ बलिउड पनि त्यो industry is so big no, so एकदम professional.
But what about lead character? Lead क्यारेक्टरको चाहिँ के हुन्छ?
Lead character
मतलब लिड क्यारेक्टर कहिले इन्टरेक्ट गर्छ तपाईँहरूसँग?
अब हामी junior artist as a supporting गर्दाखेरि चाहिँ लिडको वरिपरि there lot of manager, suppose Benedict Cumberbatch भयो, हाम्रो एक्सेस हुँदैन।
access हुँदैन हजुरको? हो र?
एक्सेस भयो भने पनि we are told not to talk to them, not make eye contact, किनभने या because I contact नगरेको राम्रो, नबोलेको राम्रो, because अब बिग स्टार्स नो, अक्षय कुमार हो, अब बेनेडिक्ट हो, उनीहरूलाई त अब आज कुन सिन गर्न छ, कुन मुडमा छ थाहा हुँदैन नि त।
ए हो र? I contact गर्नु मिल्दैन?
फेरि त्यो एक्सेस दियो भने सबैजना गएर अटोग्राफ मागेर फोटो खिचिहाल्छ नि त फेरि। सो त्यो that's like strict rule के, उनीहरू बोल्न आयो भने चाहिँ हामी बोल्ने हो, तर आफै गएर चाहिँ गएर कन्भर्सेसन स्टार्ट गर्न मिल्दैन क्या, सबैजना त्यस्तो रेस्पेक्टफुल हुँदैन नि त। धेरै लाइक त्यत्रो 300 400 हजारजना हुन्छ त्यहाँ क्रुमा, सबैजना बोल्न जान्छ, सबैजना डिस्टर्ब गर्न जान्छ, अनि उनीहरूको मुड चेन्ज, I mean खराब हुन्छ, डिस्टर्ब हुन्छ भने चाहिँ बोल्न चाहिँ दिँदैन कि।
है,
अनि एकचोटि तिमी गएर बोल्यो भने out of the set next day.
ए हो र? त्यस्तो सब मोनिटर गरेर हुन्छ उनीहरूले?
एकदमै एकदम मोनिटर गरेर हुन्छ, उनीहरूको वरिपरि तिन चारजना म्यानेजर हुन्छ हेर्ने यताउता। अनि हाम्रो पनि अब छुट्टै हेरिदिनु त हुन्छ नि त, हाम्रो पनि एकजना मेन मान्छे त गाइड गर्ने त। सो त्यो चाहिँ एकदम स्ट्रिक्ट रुल्स छ, but if they come and talk to us then we can talk.
हजुरलाई कहिले मतलब यतै नै स्ट्रगल गरेर मेबी वान डे अगाडि जाउँ जस्तो लाग्यो नि तपाईँले कहिले पनि?
त्यो चाहिँ
Because तपाईँले त्यो देखिसक्नु भएको थियो चिजहरू होइन,
होइन, त्यो त I think every एक्टरलाई त हुन्छ साजन, I think.
केले रोक्यो हजुरलाई?
हजुर, अब त्यो त स्ट्रगल गरिरहेको छु, रोकेको छैन।
अहिले पनि तपाईँ हलिउड बलिउडतिर के छ हजुरको हुन त?
अहिले त छैन, तर अब आफ्नो भएको सब त ट्राई त गर्ने हो नि। अब it comes to आफ्नो हार्डवर्क हो, मेहनत हो, लक हो, त्यही हो।
राइट राइट तर I think मनैदेखि नै हजुरलाई एकचोटि एकदम मेजर रोलमा चाहिँ हेर्न मन छ मलाई हलिउडमा चाहिँ।
Thank you Sajan, thank you. तपाईँहरूमा काम गर्नु नि, पहिला काम गरे जस्तो
पहिलाको त ढुस भइहाल्यो, पहिलाको त अब कुरै नगरौँ होइन, तर सिरियसली भने because एउटा इक्जाम्पल किन I think नेपालबाट होइन प्रपर अब भनौँ न ठुलो ब्यानरमा त हजुर नै होला I think, ठुलै ब्यानरमा मार्बल is like Marvel ठुलो, मार्बल डिसीभन्दा ठुलो त के छ र ब्यानर?
मन अब खै त्यो चाहिँ म भन्न सक्दैन, अब हुनु चाहिँ पनि होला, मलाई एक्चुअल फ्याक्ट त थाहा छैन, तर I think lot of
I think तपाईँ नै होला होइन। छ मार्बल डिसीभन्दा ठुलो ब्यानर छ डिज्नी हो।
डिज्नी होला।
म त एउटै लेभलकै त हो नि होइन? डिज्नी मार्बल किनेको हो, जेसुकै गर्छ ठुलै भयो नि त होइन, ठुलै हो होइन।
ए हो, okay,
सो I think एकदम खुसी लाग्यो मलाई त्यो सुनेर होइन।
thank you, thank you Sajan.
नाजी चाहिँ के छ हजुरको छैन? म त भएन तपाईँको नेपालमै बवाल भइरहेछ हुन त, तर एउटा लोभ त हुन्छ होला नि
लोभ त नि, लोभ त भइहाल्छ नि।
होइन? अनि I think तपाईँले
हामीलाई लोभ त सबै देशमा गएर काम
होइन होइन त्यो एउटा अब लोभ हुँदैमा फेरि पोटेन्सियल पनि छ कि छैन भन्ने पनि कुरा हो होइन।
डिफ्रेन्ट ल्याङ्ग्वेजमा।
त्यो होइन मैले यो मैले तपाईँहरूको सन्दर्भमा भने होइन, अरूकै सन्दर्भमा भनेको।
होइन, त्यही पोटेन्सियल यहीँनिर कुरा गरेँ होइन, यहीँनिर होइन।
अनि I think म coming back to your topic, मैले भनेको चाहिँ I think तपाईँले चाहिँ I think proper represent चाहिँ गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ बाहिरको प्लेटफर्ममा चाहिँ।
होइन, फेरि एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि चाहिँ लोभ बाहिरको प्लेटफर्ममा मैले बुझेँ होइन, यो लोभ हुन्छ, यस्तो लोभ हुन्छ कि एक्टरहरूलाई म सबैतिर गएर काम गर्न पाओस् होइन। मलाई नै हुन्छ, म हलिउडमा गएर काम गरौँ, बलिउडमा काम गरौँ, तर डाइलग नभएको सिन,
डाइरेक्ट नभएको सिन किन
किनकि अब त्यो भाषागत हिसाबमा अलिक गाह्रो पनि हुन्छ होइन। जस्तो इन्डियामा त फेरि यस्तो पनि हुन्छ कि त्यो साथीहरूको जो एक दुईजना साथीहरू जो स्ट्रगल गर्न जानुभएको थियो उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ त्यो टोन मात्रै पनि अलिकति नेपालीपन के आयो भने त्यो एकदम अक्खा बम्बेवाला बोल्नु पऱ्यो कि दिल्लीवाला बोल्नु पऱ्यो कि त्यो एकदम होइन।
रुचाउँदैन है?
अनि हाम्रोमा पनि नेपाली भाषा शुद्धसँग उच्चारण गरेन भने लाइक हामी नै ट्रोल गरिरहेको हुन्छौँ होइन।
एक्ज्याक्टली,
हामी भनेर तपाईँहरूलाई भनिरहेको मैले खासमा मिमहरू चलाउनेहरूले ट्रोल गरिदिरहनु भएको हुन्छ नि त राम्रो।
म पो कल्प्रिट जस्तो देखेँ यार, म चाहिँ अपराधी जस्तो देखियो कि।
होइन, नर्मली ट्रोल भइरहेको हुन्छौँ नि त हाम्रै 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 परिप्रेक्ष्यमा पनि धेरै साथीहरू लाइक त्यही होइन।
एक्ज्याक्टली, you been there नि होइन पहिला?
जस्तो म सुरु सुरुमा मलाई म मेरो त्यो म भर्खर भर्खर आउँदाखेरि चाहिँ होस्टेलमा त त्यो त मोडलले बनाएकै हो त्यो चाहिँ मैले होइन, त्यो चाहिँ अब उताको डिक्सन लिएर आएको नै हो।
होस्टेलमा
तर पनि म त तराईबाटै हुर्किएर त्यहीँबाट सबै चिजहरू भोगेर आएको मान्छे। सो अहिले पनि नेपाली शब्दहरू कति बोल्दाखेरि अलिअलि उताको टोन, अलिअलि उता कसरी बोल्छ त्यही चिज होइन। जस्तो अब कहिलेकाहीँ त्यो नाम्लो नाग्लो भन्न ठ्याक्कै आउँदैन होइन, डाग्डै भन्न मन लाग्छ होइन, हँसुवै आउँछ कच्चा भन्दा नि होइन। त्यो किनभने त्यो नेपाली नै हो जस्तो नै हो नि त, हामीलाई त त्यही नै फिल भइरहेको हो नि त, चल्तीको भाषा
किनकि त चल्तीको भाषा त्यो भयो त त्यहाँको त होइन।
त्यही त,
त्यही भयो होइन। तर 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 त्यही स्क्रिप्टमा लाइक एकदम प्रपर चिजहरू खोज्छ नि त। अनि त्यो सँगसँगै अब कस्तो त्यो बोल्ने शब्दले इमोसन पनि देखाउनुपर्छ क्या, डायलग बोल्ने भनेर फर्रै बोल्ने मात्रै पनि हुँदैन होइन। त्यो हिन्दी म नेपाली भाषामा जुन हिसाबले एउटा सिनलाई चाहिँ जीवन्त दिन सक्छु, त्यो शब्दहरूलाई मैले मेरो आफ्नो फिल राखेर आफ्नो रस त्यो शब्दमा घुसाएर म हिन्दीमा त्यो गर्न सक्छु होला त भन्ने कुरा होइन। त्यसमा फेरि ट्रेनिङ आउला, कति चिजहरू आउला होइन। जस्तो यहीँनिर नेपालमा पनि इस्टाब्लिस हुनको लागि के भने अहिले 9-10 वर्ष भयो काम गरेको, त्यति समय लाग्यो होइन। अब अनि अर्को कुरा चाहिँ कस्तो हुन्छ, लोभ चाहिँ हुन्छ एउटा एक्टरलाई होइन। अब अरूले कसरी हेर्नुहुन्छ थाहा छैन, मलाई नि यहाँ गएर काम गरौँ त्यहाँ गएर काम गरौँ हुन्छ। तर अब मैले यहाँ सम how popularity पाइरहेको छु, कामहरू इजिली पाइरहेको हुन्छौँ, दुई चारजना मान्छेले चाहिँ आएर गफ गरेर चाहिँ आउँदा ल है अब यस्तो काम गर्नुपर्छ भनेर सल्लाह गरिरहनु भएको हुन्छ। लाइक त्यो am I ready to go again to another country or another place like अनि starting from the zero होइन।
start from zero.
Starting from the grass होइन।
अनि म त्यही स्ट्रगल गर्न सक्छु होला त, किनभने चाहिँ कहिलेकाहीँ मान्छेलाई कस्तो हुन्छ, एउटा प्याटर्न बनिदिन्छ कि जिन्दगी जिउनको लागि चाहिँ। मेरो यहाँनिरको अहिलेको यो जिन्दगी जिउने मेरो स्टाइल नै एउटा हिसाबले सर्टन भइसक्यो होइन। फिल्म गर्छु, अझै खतरा खतरा क्यारेक्टरहरू आओस् होइन, ए पेलिन्छु, जिउ बढाउनु पर्छ कि घटाउनु पर्छ कि होइन, होइन अझै कतातिरको पश्चिमतिरको कि उता अझै जुम्लातिरको क्यारेक्टर गर्ने हो कि अझै डेप्थमा पुगेर कुन क्यारेक्टरलाई कसरी निचोरेर काम गर्ने हो तिर त एकदम जोस आउँछ नि त होइन। त्यो चाहिँ कसरी जोस, त्यो जोस चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ कन्फिडेन्ट छ मलाई होइन, किनभने मलाई दर्शकले बिलिभ गरिसक्नुभयो, समहाउ फ्यु मेकर्सहरूले बिलिभ गरिसक्नुभयो, उहाँले ट्रस्ट गरेर त्यो चरित्र दिनुहुन्छ, त्यो हिसाबले प्रडक्सनमा पैसा खर्च गर्नुहुन्छ। तर त्यही चिज म अर्को ठाउँबाट जेरोबाट सुरु गर्दा गरौँ त्यो त पक्कै पनि हुँदैन क्या, हुन्छ त हुँदैन क्या, समय लाग्छ नि त। अनि त्यो समय त्यत्तिको त्यही त्यो
त्यहाँ इन्भेस्ट गर्नुभन्दा बरु होइन।
Yeah.
पेसेन्स छ त। मानौ म बलिउड नै गएँ अरे होइन, मलाई 20 वर्ष लाग्छ होला अरे एउटा सर्टन सानो साइड रोल खेल्नको लागि होइन, जब कि त्यहाँ मेरो कोही पनि छैन होइन, चरो मुसो झिँगोलाई हाच्छिउँ भन्दा नि क्या बता त हे भन्छ होला झिँगाले पनि होइन, त्यो म जान्दिनँ होइन। यता त हाच्छिउँ भन्दा नि ओइ नजिरे भने जस्तो झिँगाले पनि त्यसरी बोल्छ होला, त्यहाँ त बोल्दैन त्यसरी होइन। अनि त्यो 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 चिजहरू त्यो दुःख पाउन अझै पनि मन छ त भने जस्तो हुन्छ होला होइन। तर अनि कुनै दिन चाहिँ जस्तो टचवुड लाइक आइहाल्छ नि त्यो अलिकति कहिलेकाहीँ भाग्यमा छ भने चाहिँ कतैबाट ट्याप्प आइहाल्छ नि होइन। त्यो बेलामा चाहिँ कसैले चाहिँ कुनै प्रड्युसरले, कुनै डिरेक्टरले, कुनै एक्टरले नै लाइक ल फलानु नेपालको एउटा एक्टर छ नाजिर हुसेन, त्यसलाई यो रोल सुहाउँछ, त्यसलाई काम गरौँ भनेर आइहाल्यो भने त त्यहाँ फेरि मरेर काम गरिन्छ नि त होइन। अब आइसक्यो गर्ने हो यसलाई त, लाइक भाषा सिकेर हुन्छ कि क्लास लिएर हुन्छ कि गर्ने भन्ने हुन्छ क्या।
त्यही त।